नमस्कार साथीहरू, आज हामीहरू गुगल म्याप स्ट्रिट भ्यू मोबाइलबाट कसरी हेर्ने त्यो जानकारी लिएर हजुरहरूसँग आएका छौँ। सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोला, त्यस पश्चात सर्चमा गएर गुगल म्याप सर्च गर्नुहोला र अपडेट गर्नुहोला। मेरोमा पहिले अपडेट छ, त्यसै कारणले ओपनमा क्लिक गरेको छु। त्यस पश्चात कुनै पनि ठाउँमा हजुरहरू जान सक्नुहुन्छ, जस्तो कि म पशुपतिनाथ टेम्पललाई हेर्न चाहन्छु र यसमा क्लिक गरिसके पश्चात यहाँ सानो एउटा फोटो देखाएको छ बीच भागमा देब्रेपट्टि। यसमा क्लिक गर्नुभयो भने स्ट्रिट भ्यू अन हुन्छ र यहाँबाट हजुरहरू सजिलै 360 डिग्रीमा रोटेट गरेर स्क्रिनलाई स्वाइप गर्दै हेर्न सक्नुहुनेछ। फुल स्क्रिन मोडमा गएको छु म। फुल स्क्रिन मोडमा हजुरहरूले 360 डिग्रीमा यसलाई हेर्न सक्नुहुनेछ। जुम पनि गर्न सक्नुहुन्छ हजुरहरूले। र अब अर्को ठाउँको हेरौँ। बौद्ध स्तूपालाई हेर्ने हो भने यसमा क्लिक गर्न चाहन्छु म। यसमा पनि हामीले 360 डिग्री भ्यू हेर्न सक्छौँ। यहाँनिर यो अवस्था पनि रहेको छ साथीहरू। यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ। यदि कुनै ठाउँमा सर्च गर्ने बेलामा यो सानो फोटो देखाएको छैन बिचको देब्रे भागतिर भने त्यो अवस्थामा अपडेट नभएर त्यो लोकेसनको Google Map Street View update हुनसाथ हजुरहरूले हजुर बसेको ठाउँको पनि हेर्न सक्नुहुन्छ या जुनसुकै ठाउँको पनि स्ट्रिट भ्यू हेर्न सक्नुहुनेछ। गुगल म्यापले अपडेट गर्दै जानेछ र हामी हजुरहरूलाई अपडेट गराउँदै जानेछौँ। यस्तै नयाँ अपडेट्सको लागि प्रो माधव युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एक लाइक गर्नुहोला।